काम गरिराख्दाखेरि लाइन काटिन्थ्यो, बत्ती काटिन्थ्यो। अब आज हामीले इन्टरभ्यू गर्दा गर्दै झिपिक्कै गइहाल्यो होइन, प्राविधिक गडबडी। अब तपाईँको चाहिँ तपाईँले कारबाहीको कुराकानी गर्दाखेरि रवि लामिछाने जेलबाट बाहिर निस्किने बेलामा छतबाट हुडबाट मजाले चाहिँ हात हल्लाएर विजय शैलीमा निस्किनु पनि उहाँलाई कारबाही भयो त, ट्राफिक कारबाही भयो?
त्यो आन्दोलनको बेला,
जेनजी आन्दोलन त त्यो पनि त ट्राफिक नियम विपरीत होला नि त, होइन र?
ए त्यो यस्तो हो कि नेपालमा ठुलालाई चैन सानालाई ऐन जस्तो पनि धेरै देखिन्छ।
गाडी माथिबाट तपाईँको डिस्को डान्स देख्नुभयो होला नि तपाईँले।
एकचोटि यो सबै समस्याको समाधानको लागि एकचोटि शासन सत्ता नेतृत्वमा पुग्ने जति चाहिँ सबै तपाईँको कस्तो भने भगवान्को जस्तो सोच भएका व्यक्तिहरू आउनु पर्यो क्या। जस्तो मैले भने नि मानव दानव भगवान्,
कति 3-4 सिटले? 3-4 सिटबाट?
3-4 सिट, 3-4 सिट। अनि यस्तो हो नि त, जस्तो हर्क साम्पाङ भनेको एउटा विचार ज्ञान दर्शन मार्ग हो भन्दै गर्दा भोलिको दिनमा उहाँले सिकाएका जस्तै ज्ञान अर्कोले जान्यो भने त तपाईँको आज त 5 लाखजना न हर्क जन्मिसकेको छ त, 5 लाख हर्क जन्मिसकेको छ।
होइन, अर्थमन्त्रीज्यूले भन्नुभयो नि
तपाईँहरूले खेल सोचे 3-4 सिट 5-6 लाखजना जन्मिसक्यो, बिस्तारै अब 10 लाख करोडमा पुग्छ।
तपाईँहरूकै नीति,
हामी पुऱ्याउँछौँ, हामीले त बुझेका छौँ नि त, विश्व बुझेर बसेका छौँ नि हामी। त म त तपाईँको अनुहार फरक, यताउति फरक, हामी नजिक तपाईँको नजिक त्यो ऊ सम्बन्ध नभए नातागोता पार्टीमा लाएर पो अब हामी एउटै परिवार भयौँ। हामी त हर्क साम्पाङको ठ्याक्कै कपी विचार हो त, बुझ्नुभयो कुरो। अनि हामी फैलाउँदैनौँ, मान्छे बनाउँदैनौँ, हामी शिष्यहरू बनाउँदैनौँ, चेलाहरू बनाउँदैनौँ।
अर्थमन्त्रीज्यूले त अब तपाईँहरूले आफ्नै विचार, आफ्नै नीति, आफ्नै नियम, आफ्नै विचारबाट चलाउने हो भने त 5 वर्ष कुर्नुहोस्, जितेर आउनुहोस् भनेर भन्नुभयो नि।
5 वर्ष गलत गर्ने हो भने नेपाल र नेपाली जनताको भविष्य नचाहने भने 5 वर्ष होइन 5 दिन पनि तपाईँको यो अर्थमन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, मन्त्री सांसद बन्ने छुट हुँदैन हजुर। अब यो त तपाईँको के हो भने तपाईँको जेपिटी गरेको जस्तो देखिन्छ, तपाईँको
होइन, सरकारै परिवर्तन भए पनि त रासोपाकै आउला नि त आएपछि।
यताउति तपाईँको आफ्नो मनोलाग्दी गरे जस्तो देखिँदैन भने तपाईँको त्यहाँ पाँच वर्ष समय बिताएर मात्र हुन्छ, समय बिताउनु दिएर मात्र हुन्छ।
यतिखेर दुर्गा प्रसाईले आरोप लाउनु भएको छ तपाईँहरूलाई, रूपकजी, संस्कृति पार्टीलाई ठुलो आरोप लाउनु भएको छ, गम्भीर आरोप लाउनु भएको छ यति बेला।
त्यही भएर सुन्नु, अब 84मा हुनपर्ने चुनाव 82मा भयो कि होइन, 2 वर्ष अगाडि नै राम्रो गरेनन् भने जनता तात्यो भने कति बेर लाग्छ तपाईँको त्यो सत्ता पल्टिनलाई?
हर्कजीलाई दुर्गा प्रसाईले ठुलो आरोप लाउनु भएको छ यति बेला।
के लाउनु भयो?
एमएनओको अर्को रूप हो यो, दोस्रो रूप हो। यसले चाहिँ अब सिक्किम लगायत मेघालय लगायतलाई चाहिँ एउटा इस्लाम के अरे इसाई स्टेट बनाएर अब यो तपाईँको यो फैलाएर चाहिँ यहाँ नेपालमा ठुलो एउटा मिसन गर्दैछ भन्ने खालको आरोप लाउनु भयो नि, जनयुद्ध गर्दैछ भन्ने खालको कुरा आयो।
अब यस्तो पर्साईले नै पार्टी खोल्यो भने होइन, पर्साईले नै पार्टी खोल्यो तपाईँ
हजुर, मलमास अब सक्यो, आज भोलि नै उहाँको अस्ति रात
सुन्नुहोस्, जब पार्टी नमिल्नुन्जेलसम्म तपाईँको एउटाले अर्कोलाई आरोप लगाइरहन्छ। अब सही या गलत त तपाईँको भविष्यले देखाउने हो, भविष्यले देखाउने हो।
2 दिन अगाडि मात्रै भन्नुभएको छ उहाँले।
वर्तमान समयसम्म तपाईँको हर्क साम्पाङ भनेको चेतनाको क्रान्ति हो। हेर्नुहोस्, चेतनाको क्रान्ति हो।
तपाईँहरूले हतियारको क्रान्ति पनि गर्दैछ भन्ने आरोप लाग्यो के?
उहाँ शान्तिवादी युद्ध लडिरहेका हुन्। हाम्रो नेपाल र नेपाली जनताको भविष्यको लागि उहाँको आवाज छ अहिले यो वर्तमान समयसम्म। भोलिको दिनमा के हुन्छ कसो हुन्छ हामीलाई थाहा हुन्न। अस्ति श्रीमती काटे नि एकजनाले,
हो,
त्यो नकाट्ने अघिल्लो दिनसम्म हामीलाई थाहा थियो त?
थिएन, हो।
काटेको नि अघिल्लो राति 10 बजीतिर घटना घटेको थियो, 9 बजीसम्म हामीलाई थाहा थियो त?
खाजा खाएर मस्त भएर बसिराख्नु भएको
हो, पछिको समय भनेको थाहा हुँदैन तपाईँको। प्रधानमन्त्रीले मेरो देश नेपालले भारत को जग्गा खाछ भनेर भन्लान् भन्ने हामीलाई थाहा थियो?
थिएन।
थाहा थियो। गेटर नक्सा राखेर, हिन्दी फिल्म बन्द गरेर, चुच्चे नक्सा राखेर महानगरपालिकामा बसिरहेका होइनन् उनी मेयर भएर। पछिको दिनमा के गर्छ थाहा हुँदैन। तर मलाई लाग्छ उहाँको बाणी भनेको देव बाणी हो, भगवान बाणी हो। उहाँले नेपाल र नेपाली जनताको टाउकोमा लात हान्ने काम चाहिँ गर्दैनन् भन्ने म 100% ठोकुवा गर्न सक्छु। 100को ल एक चिम्टी मात्रलाई चाहिँ मैले भविष्य भन्न चाहन्छु, भविष्य भन्न चाहन्छु। यो एमएनओको कुरा आछ, यताउति कुरा आछ।
हो,
अब उहाँ एमएनओमा आबद्ध थिए या थिएनन् यी कुराहरू हामीलाई थाहा छैन।
महासचिव हुनुहुन्थ्यो।
पहिला यस्ता यस्ता एमएनओको कुराहरू आएकै हो, नआए होइन।
हो,
त्यति बेला के थियो भने तपाईँको एउटा दुईवटा भिडियो के छ भने तपाईँको बाहुन छेत्री लखटिन्छ अथवा के चाटिन्छ, यस्ता यस्ता कुराहरू पनि गरेका थिएँ।
आलो रगत चाटिन्छ।
त्यसकारण मैले ती यमेनो भन्ने लाइन मन नपराएको है।
हजुर हजुर
अनि बाहुन छेत्री लखटिन्छ, कालो रगत चाटिन्छ, यस्ता यस्ता कुरा गरेको थियो, लखट्छौँ भने अब म त बाहुन हेर्नुहोस्, रूपक पाण्डे, म त बाहुनको छोरो, मेरो बाउ त पण्डित, अनि मेरो त नुवाकोट बेलकोट गढीमा जन्म मेरो है, त्यहाँ लालपूर्जा छ नि त मेरो बाउको जग्गा जमिन, हाम्रो त तिन पुस्ते त्यतै छ।
हजुर। अँ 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 हजुर हजुर। अँ
अनि बाहुन छेत्रीलाई यार मेरो देशबाट मलाई नै लखट्ने भनेपछि यो एमएनओ काम छैन भन्ने चाहिँ मैले सोचेँ हो होइन।
हजुर।
अनि त्यसपछि फेरि अहिले कस्तो बुझेँ भने मैले, म के भन्न चाहन्छु भने बाहुन छेत्री लखटिन्छ भन्ने वर्ड चाहिँ ठिक
अँ हजुर हजुर।
रहेछ, तर कस्तोलाई लखट्ने कुरो मैले बुझेँ भने जो दलाल, जो देशद्रोही, जो गद्दार, जो भ्रष्टाचारी गर्छन्, नेपाल र नेपाली जनतालाई रुवाउँछन्, नेपाली नेपाली जनताको पसिना मात्र खाइरहन्छन् भने देशद्रोही गद्दार दलालहरूलाई त नलखटेर कसलाई लखटिन्छ?
अँ ए अँ भ्रष्ट। ए त्यस्तोको चाहिँ आलु रगत चाट्न पनि पछि पर्दैन भन्न खोज्या।
अस्ति देश चलाउनेलाई नेपाली जनता, देशभक्ति जनताले भेटे भने
अँ बाँकी छोड्छन्।
बाँकी छोड्छन्?
अँ
बाँकी छोड्छन्?
अँ
देशद्रोही गद्दारहरूलाई, नेपाल विरुद्ध लाग्नेहरूलाई बाँकी छोड्छ?
अँ हजुर।
कसैले छोड्छ ल भन्नुहोस्?
अँ छोड्दैन।
यो त नारा ठिकै हो।
अब श्रम नेताज्यू एउटा जवाब दिनु पर्यो।
हामी कसैले गल्ती नगरौँ, गल्ती गर्छ भने बाहुन छेत्री नेवार तपाईँको लिम्बू राई मगर तामाङ गुरुङ चेपाङ शेर्पा नेपाली भएपछि नेपाल र नेपाली जनता हामी एक हौँ, नेपाल राष्ट्र हाम्रो घर हो, हामी मिलेर बस्नुपर्छ, शान्तिमा अघि बढ्नुपर्छ। यहाँ झैझगडा, हत्या, हिंसा, अपराध, यो देशलाई टुक्राउने फुटाउने, यो देशलाई गद्दार गर्ने, देशद्रोही हुने काम गर्नुहुन्न भनेर सबैले एकजुट भएर लागे त तपाईँको कसले कसलाई लखट्नुपर्छ, कसले कसलाई लखट्नुपर्छ?
अँ
त्यस्तोलाई त लखट्दैन। त्यही भएर तपाईँको गलत कार्य गर्नेलाई त लखट्ने, जेलमा थुन्ने तपाईँको त्यो हुन्छ नि।
श्रम नेताज्यू एउटा कुरा भन्नु पर्यो, एमसिसी खारेज कहिले हुन्छ?
हजुर, एमसिसी खारेज। अब एमसिसी खारेजको कुरो हर्क साम्पाङले संसद भवनबाट उठाएकै हो,
बिर्सिनु भयो अहिले
उठाएकै हो।
भयो,
अब एसपिपी अमेरिकन सैन्य रणनीति तपाईँको यो दायाँबायाँ कुरो आउनै हुन्न भनेर भनिहाल्नु भएको छ। यस्तो नि त दुई तिहाईको नजिक पुगेको भनौँ अथवा बहुमतको सरकारमा घमण्ड छ।
खारेज कहिले हुन्छ?
यो सरकारले तपाईँको खारेज गर्ने बन्द गर्ने हो नि त।
अनि त्यही मुद्दा लिएर आउनु भयो होइन हर्कजी, त्यही मुद्दा लिएर आउनु भयो होइन त?
मुद्दा लिएर आएकै हो,
अब मुद्दाबाट विमुख हुनुभयो उसो भए।
विमुख भएको छैन। यस्तो एमसिसी तपाईँको अब पास भइसकेकै कुराहरूका
त्यही एमसिसीलाई सपोर्ट गर्ने सुदन किराँतीलाई ल्याउनु भयो नि त चोख्याएर। कसरी चोख्यो तपाईँहरूको धरानको पानीले?
अब यो तपाईँको के हो भने उहाँले श्रमदाता बनाउनु भयो नि त सुदन किराँतीलाई ल्याएर
कसरी श्रमदाता भयो?
काम गर्नु भएको छ त उहाँले
एमसिसीको एजेन्ट होइन, दलाल होइन त उहाँ त,
एमसिसीको।
मतियार हो नि त हिजोको दिनमा।
अब उहाँ श्रमदाता बनेपछि अब भोलि सरसल्लाह गरेर तपाईँको एमसिसी आएर तपाईँको त्यसलाई
तपाईँहरूको धरानको खाने पानी शुद्ध रहेछ, त्यही भएर अब ल्याउने बित्तिकै चोखिहाल्यो होइन त।
यस्तो हो नि त, तपाईँको एमसिसी नराम्रै कुरा हो भने यो सरकारले खारेज गर्नेमा जानु पऱ्यो नि त। प्रश्न उठाएर राखिसकेको छ, त्यसको उत्तर नदिनको लागि त उत्तर दिनै सकेको छैन तपाईँको प्रधानमन्त्रीले उत्तरै दिन सकेको छैन।
अनि सरकारको कुरा छोडिदिनु न, तपाईँहरूले उठाउनु पर्यो के? होइन हर्कजीले जिम्मा लिनु पर्यो नि।
एमसिसी खारेज गरियोस् भनेर तपाईँको श्रम संस्कृति पार्टीले बोलेपछि त खारेज गर्नेतिर जाउँ, यो राम्रो छैन भन्नेमा जान त पऱ्यो नि त।
खोइ हर्कजीको स्ट्यान्ड कहाँ गयो त? हर्कजीको स्ट्यान्ड खोइ त,
अब यहाँ सुन्नु न, तपाईँको एउटै कुरा आज भोलि पर्सि गएर कुरो गर्दा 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 तपाईँको
कहाँ भुलिनु भयो उहाँ? खालि प्रधानमन्त्रीको पछि लागेको छ भन्ने आरोप लाग्यो नि, खालि प्रधानमन्त्रीको पछि लाग्यो भन्ने आरोप लाग्यो नि।
प्रधानमन्त्रीको पछि लाग्यो होइन, देशको पछि लाग्यो हो। उहाँले भन्ने काम भनिदिइसकेको छ। हर्क साम्पाङको मात्र देश होइन, तपाईँको पनि देश हो।
तपाईँ भन्नु न, एमसिसी देश राज्य विरुद्ध छ कि छैन भन्नुहोस् ल।
नेपालमा जन्मिएका नेपाली नागरिक।
एमसिसी राष्ट्रघाती हो कि राष्ट्र विकासी हो भन्नु?
मैले त 4-5 वर्ष अगाडि हजुर ऊ माइती घरमा गएर आन्दोलन गरे हो प्रत्येक दिन। मेरो एमसिसी विरुद्ध नो एमसिसी रूपक बाँसुरी भनेर सर्च गर्नुहोस्।
माइती घरको कुरा सम्झाउनु भयो। माइती घरमा हर्क साम्पाङ किन जानुभएको? हर्क साम्पाङ किन जानुभएको?
हामी त्यति बेला विरोध गर्न गएका थियौँ बानेश्वर।
माइती घरमा हर्क साम्पाङ किन जानुभएको? माइती घरमा हर्क साम्पाङ किन जानुभएको?
उहाँ दुखी पीडितको आवाज सुन्नलाई, समस्यालाई सुन्नलाई
शोभा पाठकको विचार सुन्नुभयो तपाईँले? शोभा पाठकले के भन्नुभयो सुन्नुभयो?
सुनेको थिएँ।
के भन्नुभयो?
अब यस्तो हो,
हर्कजीले आफ्नो एउटा जीप फस्नल एउटा सम्हाल्न सक्नु भएको छैन, हामीलाई न्याय दिनुहुन्छ भन्नुभयो, के भन्नुहुन्छ?
यस्तो हो कि तपाईँको, अब यस्तो हो कि देउता जस्तो मान्छेलाई अब यो तपाईँको के भन्ने,
शोभा पाठकलाई के भन्नुहुन्छ? तपाईँले पो मानेको छ देउता, अरूले मानेको छैन नि त।
यस्तो हो नि त। तपाईँको गौतम बुद्धको पालामा किन गौतम बुद्ध मात्र एउटा भगवान् माने?
त्यो अब बुद्धको बाटो छोडिदिनु न।
यो चेला चेली बन्नेहरूले कुरा काट्छन् के, राम्रो भयो भने काट्छन्, नराम्रो भयो भने काट्छन् भन्नेले भन्न।
अनि सदनमा उठाउनु भयो त कुरो।
यस्तो हो नि त। अहिले हर्क साम्पाङको माहौल एकदम आगो जसरी वनमा लाए डढेल जसरी सल्किरहेछ, बलिरहेछ।
शोभा पाठकको कुरा सदनमा उठाउनु भयो त हर्कले? शोभा पाठकको कुरा सदनमा उठाउनु भयो त?
ती कुरा भनेको तपाईँको यस्तो हो। अब मैले के भन्छु भने तपाईँको
अनि माइती घरमा गयो, नाम टिपायो, न्याय पायो नि त उसो भए।
होइन, नेपालमा के बुझ्नुपर्छ भने तपाईँको धेरै तपाईँको नेपालमा कतिपय घटनाहरू कस्तो निक्लिया भने तपाईँको मन मिल्दा
चमत्कार।
चमत्कार, नमिल्दा बलात्कारमा पनि तपाईँको कति केस परेर केटाहरू फसेको छ।
दोषी हो भने त कारवाही गर्नु पर्यो नि त, उहाँले बोल्नु परेन।
मैले त गर्ने होइन नि त,
हर्कजीले
हर्क साम्पाङले नि होइन नि त कारवाही गर्ने त, न्यायालयले हो नि त।
किन होइन?
न्यायालयले ऊ महेश बस्नेतलाई, न्यायालयले त महेश बस्नेतलाई तपाईँको कारवाही गरेन नि त भनौँ न, अथवा तपाईँको कारवाही गर्नेतिर गएन, के के खारेज गरिदियो भनेर कुरा महेश बस्नेतले लेखिरहेको स्ट्याटस देखाएको थियो।
तर सदनमा त बोल्न सक्नुहुन्छ नि त उहाँले। त्यही त, सदनमा उहाँले त्यो कुरा उठाउन सक्नुहुन्छ होला नि त।
हेर्नुहोस् कसले।
सदनमा त उठाउन सक्नुहुन्छ होला उहाँले, हर्कजीले।
अब त्यो समय र परिस्थिति हेरेर हुन्छ होला नि त हजुर। समयले डाँडो काटिसक्यो कि।
अब एमसिसी खारेजको कुरा फेरि उठ्छ कि उठ्दैन? एमसिसी खारेजको कुरा फेरि उठ्छ कि उठ्दैन अब सदनमा?
यही एमसिसी खारेजको तपाईँको यो अमेरिकन रणनीति, यो नेपाल शान्ति क्षेत्र हुन पर्यो, द्वन्द्व हुन भएन भनेर उठाइराखेको, हामी जहिले पनि उठाउँछौँ, उहाँले प्रत्येकै दिन उठाइरहेछन् भने अस्ति त्यो तपाईँको त्यो संसदमा रोइलो मचायो भनेर भनिरहेको थिएँ नि, तपाईँको यो नेपाल बचाउने धोको साम्पाङको हो। त्यही बचाउनको लागि अब सिद्धाउन कसैले खोज्छ भने त्यहाँ खबरदार गरिरहेछन् त जहिले पनि, प्रत्येक दिन गरिरहेछन्। तर हामी सबैले साथ दिन पर्यो नि त भने। हर्क साम्पाङ बिचराले मात्र कति ऊ नेपाल र नेपाली जनताको लागि बोले बोले गर्ने, तर उहाँले त भनेका छन् तपाईँको म एक्लै भए पनि खडा भएर लागिरहन्छु यो देश र यो माटोको रक्षाको लागि भनेका छन्। एकमा म दुई पनि भइसकेँ, म पनि यो देश र जनताको माटोको रक्षाको लागि नमरुन्जेलसम्म हामी आवाज उठाउँछौँ, गलत गतिविधि विरुद्ध हामी आवाज उठाउँछौँ, हामी जनतालाई चेतना छर्न चाहन्छौँ, छर्छौँ ओर्छौँ।
हजुर।
तर एक्लोले हुँदैन, एउटा घर एउटा इँटाले बन्दैन, हेर्नुहोस् लाखवटा इँटा चाहिन्छ भने जस्तै यो देश बचाउन, देशलाई राम्रो बनाउनको लागि लाखौँ करोडौँ सबै नेपाली जनता एक हुन पर्यो नि त। तपाईँको नेपाली टाउको, नेपाली अनुहार, तर विदेशीको यो दाना पानीमा चलखेल त गर्न भएन नि त भने त्यस्ता निक्ल्यो भने त त्यो त्यस्तै चाहिँ घाती राष्ट्रघातीहरू हुन्छन्।
सबै एक त कहिले पनि हुँदैन नि। देश बनाउँछु
अब राष्ट्रघातीहरूलाई त कारवाही गर्नु पर्यो नि त, कारवाही गर्नु पर्यो राष्ट्रघातीहरूलाई कसरी?
भन्ने रासोपा त एक हुन सकेका छैन।
अब जनता तपाईँको के छ, तितर बितर छन्, कोहीले आएर तपाईँको ऊ जातिमा, कोहीले धर्ममा, कोहीले पार्टीमा, तपाईँको कोहीले ऊ जेनजी समेत भनेर फुटाइसक्यो त हाम्रो आत्मा नेपाली जनताको आत्मालाई मिल्ती गर्नै दिएको छैन पुरै। यो गरिब राष्ट्र बनाएर हामी माझ यस्ता यस्ता कुरा हालिदिइरहेपछि हामी जहिले पनि तलको तल पर्छौँ। अब साँच्चीकै माथि पुग्ने हो भने हाम्रा विचारहरू, हर्क साम्पाङको विचारहरू सुन्नुहोस्, सुन्नुहोस्। अहिलेसम्म जब जुन दिन गलत उहाँले बोले अथवा गलत भन्न थाले, गलत गरे भने हामी खबरदारी गर्छौँ, जनतालाई सचेत बनाउँछौँ त। हामी हर्क साम्पाङले यो चाहिँ ल गलत बोले, यो चाहिँ ठिक छैन, यो चाहिँ बेठिक छ, यो यस्तो हो भने हामी जानकारी दिन्छौँ त। तर तपाईँको अहिलेको सरकारमा भएका कति सांसदहरूले केही चुप्प मुखमा बोझो हालेर के अरे बुझो हालेर बस्यान्, बोल्नै सकेका छैनन्।
हजुर। ड्यापड्यापे हो।
ढ्याप ढ्याप तपाईँको यो टेबल ठटाउनु बाहेक अरू केही काममा गरे देखिँदैन। अनि के भन्ने अब तपाईँको? हामी त सधैँभरि तपाईँको नमरुन्जेलसम्म यो नेपाल र नेपाली जनताको हक हितको पक्षमा लडिरहन्छौँ, आवाज उठाइरहेछौँ हजुर।
रूपकजी, हजुर रूपकजी, अब रात धेरै छिपिसक्यो, अब घर जाऊँ होला।
अब घर जाने हजुर, घर जाने, अब घर जानु नै पर्छ। र अब एउटा वचन चाहिँ तपाईँको के पठाउनु भने होइन, नागरिकहरूमाझ होइन, तपाईँको यो रातिमा रूपक बाँसुरीले यसै बोल्यो होइन, यो बोली यसै नसम्झिनु होला होइन।
किन रातारात बोल्नुभयो रूपक बाँसुरीले?
तपाईँको कस्तो हो भने मैले अघि भने नि मानव दानव भगवान् होइन, एकचोटि हेरौँ हामीले काम गर्ने श्रम गर्नेहरूलाई सबै जनतालाई खुसी बनाएर मक्ख पारेर माया दिएर साथ दिएर सपोर्ट दिएर होइन, सबैलाई उचालेर के सबैलाई माया दिएर जे भन्यो त्यही उनीहरूका समस्या समाधान गरिदिएर तपाईँको हामीले एकचोटि देशको विकासको मुहार फेरौँ होइन, एकचोटि श्रम संस्कृति पार्टीको सरकार पनि बनाउँ, श्रम संस्कृति पार्टीको हर्क साम्पाङको उद्देश्यलाई पनि मानौँ।
बनाउँ,
हामीले यो दायाँ बायाँ अहिले कुराहरू, हामीले यो खुरापाती कुराहरूको यो विचारहरू तपाईँले अहिले कुरा गरे जस्तो त्यस्ता कुराहरू जनतामाझ नफैलाउँ, किनभने उहाँले राम्रो बोलेलाई राम्रो गर्नेलाई त राम्रो भन्न पऱ्यो नि त, राम्रोलाई त राम्रो भन्न पऱ्यो।
पऱ्यो पऱ्यो, हो,
तपाईँको म चाहिँ के छ भने विश्वास है, यो देशमा तपाईँको चोरी डकैती हत्या हिंसा लुटपाट भ्रष्टाचार मानव बेचबिखन तपाईँको अपहरण बलात्कार देखि तपाईँको जघन्य अपराधहरू यो सबै छ नि, यो सबै निमोनाष्टी निर्मूल पार्न सक्छौँ हामीले चाहिँ।
बलात्कारी,
मैले सक्छु 100मा 99% तपाईँको 99% तपाईँको 6 महिनाभित्रमा निर्मूल पार्न सक्छौँ हामीले, मैले सक्छु है।
हो, जिरो टोलरेन्सी, त्यो मन्त्र छ तपाईँहरूसँग।
मन्त्र छ तपाईँको, औषधि छ, तरिका छ है। अनि अब म कहाँ छु? श्रम संस्कृति पार्टीमा छु हो। हर्क साम्पाङ हाम्रा अध्यक्ष भए हो।
हजुर,
श्रम संस्कृति पार्टीले यो समाधान गर्छ नै, हामी जिम्मा लिन्छौँ।
हजुर,
त्यसैले अब देश शान्तिमय स्वर्ग बनाउँ कि एकपटक स्वर्ग बनाउँ होइन, एकचोटि स्वर्ग बनाउँ। स्वर्गमा तपाईँको के हुन्छ? देउताको शासन, जनता कस्तो हुन्छ त, त्यस्तो बनाउन भन्ने कुरो मेरो हो।
हस् हस्,
ल त्यसको लागि तपाईँहरू निरन्तर हाम्रो यी आवाजहरू जनतामाझ दर्शकमाझ पुर्याइदिइरहनु होला, पुर्याउन मद्दत गर्नुहोला भन्न चाहन्छु के। यो सानातिना अब यो देश बिगार्ने घातक कुराहरूलाई चाहिँ प्रचार प्रसार गरिरहनुहुन्न।
हस् रूपकजी, ल रात छिपिसक्यो, हामी पनि जाउँ ल।
ल ल ल जाउँ हजुर, जाउँ, ल नमस्कार, ल जानुहोस् हजुर, म एकछिन रेस्ट गर्छु।
हस् हस्, जय होस्। ल ल ल, बिस्तारै आउनुहोस्, हामी लाग्दै गर्छौँ।
मेरो चाहिँ एकछिन ढाड दुखिरह।
हस् हस्, धन्यवाद।
ल तपाईँ।